नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। सुखं याव जरा सीलं सुखा सद्धा पतिट्ठिता। सुखा पञ्ञाय पटिलाभो पापानं अकरणं सुखन्ति। श्रद्धेय भिक्षु संघ, सामनेर संघ, धम्मदायाद जुन बुद्ध, धर्म व संघप्रति श्रद्धा राख्नुहुने धम्मदायाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मंगलमय, निरोगी, सुस्वास्थ्यकर, दीर्घायुको साथै संसारको दुःखबाट मुक्त परम शान्त निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै म भगवान बुद्धको उपदेश, धर्म उपदेश गर्नको निमित्त तपाईंहरूले श्रद्धापूर्वक, आदर गौरवपूर्वक भगवान बुद्धको उपदेश सुन्नुहुन्छ भन्ने म विचार गर्दछु। संसारमा भगवान बुद्धको उपदेश सुन्नको निमित्त धेरै धेरै दुर्लभ, यो संसारमा दुर्लभ छ। सबभन्दा पहिले जुन गाथा धम्मपद अट्ठकथामा उल्लेख भएको पहिला गाथा तपाईंहरूलाई सुनाएका थिएँ, ती गाथाको व्याख्या गरेर म धेरैजसो शील सम्बन्धी, नियम सम्बन्धी तपाईंहरूलाई उपदेश गर्नेछु। भगवान बुद्धको उपदेश, सुखं याव जरा सीलं। जुन व्यक्तिले शीललाई राम्ररी पालन गर्नु भएको खण्डमा, पालन गरेको खण्डमा सुख शान्ति प्राप्त हुन्छ। शील भनेको जराशीलं, बुढो बुढी भइसके तापनि हाम्रो जीवनमा राम्रो शील पालन गरेको खण्डमा सुखं याव जराशीलं, हामीलाई सुख प्राप्त हुनेछ, शान्ति प्राप्त हुनेछन्। त्यस्तै संसारको दुःखबाट मुक्त हुनको निमित्त, परम शान्त निर्वाण प्राप्त गर्नको निमित्त पनि शीलले हामीलाई मद्दत गर्दछ।
त्यसकारण भगवान बुद्धले सुखं यावो जरा शीलम, अन्तिम अवस्था हामी बाँचुन्जेल शीललाई परिशुद्ध गरेर पालन गर्नु आवश्यक हुन आउँछ भने भगवान बुद्धले उपदेश दिनुभएको थियो। सुखा सद्धा पतिष्ठिता, हामीले श्रद्धा राख्ने ठाउँमा, जुन ठाउँमा हामीले श्रद्धा विश्वास गरेका छौँ, त्यो राम्रो ठाउँमा श्रद्धा हुनुपर्छ, राम्रो व्यक्तिप्रति श्रद्धा हुनुपर्छ। हामीले जुन ठाउँमा श्रद्धा राखेका छौँ, त्यो ठाउँ सधैँ सधैँ नै महत्त्वपूर्ण ठाउँमा र व्यक्तिसँग श्रद्धा राखेको खण्डमा पनि हामीलाई आदर गर्न योग्य व्यक्तिहरूप्रति श्रद्धा राखेको खण्डमा हामीलाई सुख शान्ति प्राप्त हुन्छ। सुखा पञ्ञाय पटिलाभो, हामीलाई सुख प्राप्त गर्नको निमित्त, सुख शान्ति प्राप्त हुनको निमित्त हामीलाई प्रज्ञा आवश्यक हुन आउँछ। प्रज्ञा र ज्ञान त्यो फरक हुन जान्छ। ज्ञानलाई हामी अङ्ग्रेजी भाषामा नलेज भनिन्छ अथवा नलेजको साथै विजडम र नलेज विभिन्न प्रकारका त्यो फरक भएको छ। नलेज भनेको, ज्ञान भनेको साधारण भौतिक सम्पत्ति उत्पन्न गर्नको निमित्त, साधारण व्यवहारिक जीवनमा प्रयोग गर्नको निमित्त, यस्तै परियत्ति, प्रतिपत्ति, पटिवेध भनेर हामीलाई विभिन्न प्रकारका ज्ञान प्राप्त, अध्ययन गरेर ज्ञान प्राप्त गर्नको निमित्त, हाम्रो यो संसारको दुःखबाट मुक्त हुनको निमित्त प्रज्ञा अति नै आवश्यक हुन जान्छ। प्रज्ञाबाट नै राग, द्वेष, मोह र सम्पूर्ण तृष्णालाई निर्मूल गर्नको निमित्त प्रज्ञा नभइकन हामी संसारको दुःखबाट मुक्त हुन सक्दैन। ज्ञानबाट अथवा नलेजबाट यो संसारमा श्रुतमय ज्ञान, भावनामय ज्ञान, चिन्तामय ज्ञान, त्यो भौतिक ज्ञान जस्तो हुन आउँछ। पहिला श्रुतमय ज्ञान भनेको हामीले जुन ज्ञान अरूले बताएको, अरूले सिकाएको अनुसार प्राप्त भएको ज्ञान पनि एक प्रकारका ज्ञान हो। त्यसरी नै चिन्तामय ज्ञान विभिन्न प्रकारले कल्पना गरेर प्राप्त भएको ज्ञान, त्यो पनि एक प्रकारको ज्ञान हो। त्यस्तै भावनामय ज्ञान भनेको जुन हामीले समाधिद्वारा, अनुभवद्वारा, एक्सपिरियन्स, अनुभव गरिराखेको ज्ञान नै सर्वश्रेष्ठ ज्ञान हो। त्यो ज्ञान प्राप्त गर्नुको निमित्त हामीले ध्यान बस्नुपर्छ, समाधि बस्नुपर्छ। समाधि पनि, ध्यान पनि भगवान बुद्धले 40 प्रकारका ध्यान गर्ने तरिका सिकाउनु भएको थियो। त्यसकारण श्रुतमय प्रज्ञा, भावनामय प्रज्ञा, चिन्तामय प्रज्ञाको साथै विभिन्न प्रकारसँग हामीलाई यो तृष्णा क्षय गर्ने ज्ञान नै भावनामय ज्ञान हो। भावनाबाट प्राप्त भएको ज्ञान नै यो अनित्य छ, यो अनात्मा छ, यो विभिन्न प्रकारका दुःख छ भनेर थाहा पाउनको निमित्त हामीलाई भावनामय ज्ञान आवश्यक हुन आउँछ। त्यसलाई विजडम भनेर इङ्ग्लिस भाषाबाट भनिन्छ। त्यसकारण हामीले बुद्ध धर्ममा प्रवेश हुनुभन्दा अगाडि जबसम्म हामीले भगवान बुद्धलाई चिन्दैन, तबसम्म हामीलाई बुद्धप्रति, उहाँले देशना गर्नुभएको धर्मप्रति र उहाँका श्रावक सङ्घप्रति राम्ररी ज्ञान हुँदैन, उहाँहरूको महत्त्व हामीले बुझ्न सक्दैन, तबसम्म बुद्ध धर्म र सङ्घप्रति हामीले विश्वास, राम्ररी विश्वास, श्रद्धा उत्पन्न गराउनको निमित्त धेरै धेरै कठिनाई हुन जान्छ। त्यसकारण सबभन्दा पहिले बुद्ध बन्नको निमित्त कस्तो किसिमका व्यक्तिलाई के के गुण भएमा उहाँ बुद्ध हुन सकिन्छ, त्यो पनि थाहा पाउनु पर्दछ। बुद्धको गुण, 9 प्रकारका गुण, उहाँले देशना गर्नुभएका 6 प्रकारका गुण, धर्मगुण, 6 प्रकारका धर्मगुण र 9 प्रकारका सङ्घ गुण राम्ररी थाहा पाए मात्र, थाहा पाउन सके मात्र बुद्ध, धर्म र सङ्घको महत्त्व हामीले बुझ्न सकिन्छ। त्यसकारण 9 प्रकारका गुणमध्ये अरहं गुण, अरहं भनेको उहाँ भगवान बुद्ध अरहं हुनुहुन्छ। अरहं भनेको अर्थ भगवान बुद्धलाई ब्रह्मा, देव र मनुष्यहरूले पूजा गर्न योग्य हुनुभएको हुनाले नै उहाँलाई अरहं भनिन्छ। तर कुनै व्यक्तिले, अबौद्धहरूले, अशिक्षितहरूले किन भगवान बुद्धलाई पूजा गर्नुपर्छ, किन पूजा गर्न योग्य भएको भनेर सोच्दाखेरि भगवान बुद्ध यो संसारको दुःखबाट मुक्त हुनुभएको थियो। त्यस्तै सम्पूर्ण तृष्णालाई निर्मूल गर्नुभएको, जस्तै राग, द्वेष, मोह, सम्पूर्ण तृष्णालाई निर्मूल गर्नुभएका व्यक्ति हुन्। त्यसरी नै उहाँले साना साना अकुशल पाप प्राइभेटसँग पनि कुनै अरूले थाहा नपाइकन गर्नु नहुने व्यक्ति भएको हुनाले, बुद्ध भएको हुनाले उहाँसँग अरहं गुण भएको थियो। त्यसरी नै भगवान बुद्ध सत्था देव मनुष्याणां, 9 प्रकारका गुणमध्ये यो 2 प्रकारका गुण हो। सत्था देव मनुष्याणां, भगवान बुद्ध ब्रह्मा, देव र मनुष्यहरूका गुरु पनि हुनुहुन्छ। किनभनेदेखि पूजा गर्न योग्य, विश्वमा पूजा गर्न योग्य व्यक्ति छान्नुको निमित्त के के गुण उहाँसँग हुन्छ, त्यो राम्ररी गुण थाहा पाए मात्र यो पूजा गर्न मिल्छ, यो पूजा गर्न मिल्दैन भन्ने त्यस्तो ज्ञान पनि हामीसँग हुनुपर्छ। भगवान बुद्ध ब्रह्मा, देव, मनुष्यहरूको गुरु किन भएको त? किन देवताहरूको पनि, ब्रह्माहरूको पनि गुरु हुन गएको भनेर अरूले सोच्दाखेरि भगवान बुद्धले देवताहरूलाई बुद्ध धर्म सम्बन्धी विश्वका विभिन्न प्रकारका समस्या र धर्म सम्बन्धी प्रश्न गर्नु पर्यो भने गर्नको निमित्त देवताहरू, ब्रह्मा र इन्द्रहरूलाई भगवान बुद्धले उपदेश दिनको निमित्त उहाँले, बुद्धले अलग समय दिनुभएको थियो। त्यो समय हो राति 10 बजेदेखि 2 बजेसम्म देवताहरू, ब्रह्माहरू, अरू बुद्ध धर्मप्रति शङ्का हुने देवताहरू भगवान बुद्ध कहाँ आएर प्रश्न सोध्न आउँछ, धर्म उपदेश सुन्न आउँछ। उदाहरणको निमित्त मङ्गल भनेको के हो भनेर थाहा नपाएको त्यो मङ्गलको विषय 12 वर्ष चर्चा मनुष्य लोकमा चर्चा भइसकेपछि पनि यही नै मङ्गल हो भन्ने थाहा पाउन नसकेको हुनाले त्यो चर्चा देवलोकमा समेत पुग्न गयो। देवताहरूले पनि कसलाई केलाई के गरेमा मङ्गल हुन्छ भन्ने थाहा पाउन नसकेको हुनाले देवराज इन्द्रले भगवान बुद्ध मनुष्य लोकमा उत्पन्न भइसक्यो, त्यसकारण भगवान बुद्धले मात्र के मङ्गल हो, कुन मङ्गल हो, के गरे मङ्गल हुन्छ भनेर सोच्नको निमित्त देवताहरूलाई खटाएको थियो। त्यो मङ्गल सूत्र सर्वप्रथम भगवान बुद्धले देवताहरूलाई उपदेश दिनुभएको थियो भन्ने मङ्गलसूत्रको निदान अध्ययन गर्दाखेरि हामीले थाहा पाउन सकिन्छ। त्यसकारण बहु देवा मनुष्या च मङ्गलानि अचिन्तयुं। धेरै नै देवता र मनुष्यहरूको निमित्त, मङ्गलको निमित्त के हुन्, के गरे मङ्गल हुन्छ भनेर, के गरे सुखपूर्वक आनन्दपूर्वक मङ्गलसम्म शान्तिसँग जीवन बिताउन सकिन्छ, सत्यको मङ्गल के हो भनेर देवताहरूले भगवान बुद्ध जेतवन विहारमा बस्नुभएको बेलामा देवताहरू आएर भगवान बुद्धलाई वन्दना गरेर मङ्गलको विषय सोध्नुभएको थियो। भगवान बुद्धले 38 प्रकारका मङ्गल हुने उपदेश पनि दिनुभएको थियो। त्यो 38 प्रकारका मङ्गलमध्ये असेवना च बालानां पण्डितानाञ्च सेवना पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। असेवना च बालानां, मूर्खहरूको सङ्गत नगर्नु मङ्गल हो। पण्डितहरूको सत्सङ्गत गर्नु त्यो पनि मङ्गल हो। पूजा गर्न योग्य व्यक्तिलाई पूजा गरेमा मात्र मङ्गल हुन्छ भनेर त्यो प्रथम गाथामा त्यो तीन प्रकारका मङ्गलहरू भगवान बुद्धले देवताहरूलाई उपदेश दिनुभएको थियो। त्यसरी नै 38 प्रकारका मङ्गल पनि ती देवताहरूलाई सर्वप्रथम भगवान बुद्धले सुनाउनु भएको थियो, उपदेश दिनुभएको थियो। त्यसकारण अब पूजा गर्न कसलाई योग्य छ त भन्दाखेरि यो विश्वमा भगवान बुद्धको गुणलाई सम्झेर भगवान बुद्धलाई पूजा गरेको खण्डमा मङ्गल हुन्छ। त्यसरी नै भगवान बुद्धको शिष्य भिक्षु सङ्घलाई पूजा गरेको खण्डमा, नमस्कार गरेको खण्डमा, आदर सत्कार गरेको खण्डमा मङ्गल हुन्छ। त्यसरी नै आमा र बुबालाई पूजा गरेको खण्डमा, आदर सत्कार गरेको खण्डमा, सेवा टहल गरेको खण्डमा पनि हामीलाई मङ्गल हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको, उपदेश दिनुभएका थिए। त्यसरी नै सद्धर्मको उपदेश दिनुहुने गुरु आचार्यहरूलाई पूजा गर्न योग्य छन् भनेर यी पाँच व्यक्तिहरूलाई पूजा गर्नको निमित्त पूजा गरेको खण्डमा मङ्गल हुन्छ भनेर भगवान बुद्धले पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। तर हाम्रो नेपालमा पूजा गर्नुभन्दा अगाडि के के गुण छ भनेर थाहा पाउन नसकेको हुनाले अरूले के गर्यो, त्यसलाई नै, तिनीहरूलाई नै पूजा गर्न जाने व्यक्तिहरू पनि धेरै भएको पाइन्छ। त्यसकारण पूजा गर्नुभन्दा तिनीहरूको, हामीले कसलाई पूजा गरेको हो, तिनीहरूको जीवन अथवा बायोग्राफी राम्ररी अध्ययन गरेर तिनीहरूको चालचलन कस्तो छ, तिनीहरूले के के शील पालन गरिराखेका छन् भन्ने राम्ररी अध्ययन गरेर मात्र पूजा गरेको खण्डमा धेरै नै हामीलाई पुण्य प्राप्त हुनेछन्। पूजा गर्न योग्य छ कि छैन भनेर राम्ररी चेक गरेर मात्र पूजा गरेको, पूजा गर्न योग्य व्यक्तिहरूलाई मात्र पूजा गरेको खण्डमा हामीलाई मङ्गल हुन जान्छ। अब मङ्गल पूजा गर्न योग्य व्यक्ति हामीहरू मानिस त मानिस भएर जन्म लिएका थिए, तर जुन दिनमा भगवान बुद्धको उपदेश अनुसार जुन दिनमा पञ्चशील, पाँच प्रकारका नियम पालन मानिसहरूले गर्दछ, त्यो दिनमा मानिसहरू 24 क्यारेटको सुन जस्तै पञ्चशील पालन गरेको दिनमा त्यो मानिस पवित्र, शुद्ध मानिस बन्न जान्छ। उदाहरणको निमित्त यदि हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुठो कुरा नबोल्नु र जाँच रक्सी आदि लागु पदार्थ सेवन नगर्नु भने भगवान बुद्धको यी पाँच नियम गृहस्थीहरूको निमित्त उपदेश दिनुभएको थियो। तर श्रामणेर र भिक्षुहरूको निमित्त अलग्गै त्योभन्दा धेरै नियमहरू भगवान बुद्धले पालन गर्नुपर्ने उपदेश दिनुभएको थियो। अब हिंसा गर्ने प्रवृत्ति, हिंसा गर्ने व्यक्ति त्यो कसको स्वभाव हो त भनेर हामीले सोच्दाखेरि त्यो हिंसा गरेर जीविका गर्ने प्रवृत्ति पशुहरूको, जङ्गलमा बस्ने पशुहरूको स्वभाव हुन जान्छ। बलियोले त्यो कमजोरी प्राणीहरूलाई काटेर, मारेर, झम्टेर तिनीहरूको मासु खाने चलन त जङ्गलमा बस्ने प्राणीहरूको, पशुहरूको स्वभाव हुन जान्छ। त्यसरी नै मानिसहरूले पनि मारकाट गरेर अरूलाई हिंसा गरेको खण्डमा त्यो मानिससँग पशुको स्वभाव हुन आउँछ। अरू उदाहरणको निमित्त हामीले पाँच नियमलाई पालन गर्नु भनेको हामीले जाँच दिन जाँदा 100 मार्क, पाँच क्वेसनको उत्तर दिएको खण्डमा हामीलाई 100 मार्क प्राप्त हुन्छ। तर एउटा क्वेसन प्रश्नपत्र छोडेको खण्डमा त्यसमा 20 नम्बर काटिन्छ। यदि हामीले पञ्चशीलको 1 नम्बर पालन गरेको छैन भने हामीलाई यो 20 नम्बर कम्प्लिट मानिस हुनको निमित्त, शुद्ध पवित्र मानिस बन्नको निमित्त 20 नम्बर प्रतिशत, 20% पशु स्वभाव मानिससँग हुन गएको खण्डमा कम्प्लिट मानिस 80% मात्र हुन जान्छ, 20% पशुको स्वभाव हुन जान्छ। त्यसरी नै चोरी गर्ने व्यक्ति हो भने अर्काको जुन सम्पत्ति हो तिनीहरूले नदिकन लिने स्वभाव भएको व्यक्ति भयो भने त्यसको पनि 20% काटिन्छ। किनभनेदेखि चोरेर खाने, लुटेर खाने, चिटिङ गर्ने, झगडा गरेर लुटेर खाने त्यो पशुहरूको स्वभाव हुन जान्छ। तर मानिस पनि त्यो अर्काको चिजबिज वस्तु नदिकन आफ्नो बनाउने प्रवृत्ति छ भने त्यसमा पनि 20 नम्बर काटिन्छ। कम्प्लिट मानिस हुनको निमित्त 40 नम्बर स्वतः काटियो भने सुनमा जति जति सुन नभएको पदार्थ मिसिन जान्छ, त्यति त्यति सुनको भ्यालु, सुनको मूल्य कम हुँदै जान्छ। त्यसरी नै मानिसहरूमा पनि जति जति त्यो पञ्चशील 5को सट्टा 4 मात्र पालन गर्यो, 3 मात्र पालन गर्यो, दुईटा मात्र पालन गर्यो, एउटै पालन गरेको छैन भने पनि मानिस मानिस मात्र हुन जान्छ। मानिसमा हुनुपर्ने गुण, क्वालिटी छैन भने त्यो मानिस पुरा कम्प्लिट पवित्र मानिस बन्न सक्दैन। त्यसरी नै 3 नम्बर कामेसु मिथ्याचारा गर्ने प्रवृत्ति, आफ्ना श्रीमती छँदा छँदै पनि, श्रीमती घरमा छँदा छँदै पनि श्रीमानहरू गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर अरू केटीहरूसम्म घुम्न जाने, अरू केटीहरूसँग सम्पर्क राखेर अनैतिक काम गरेको खण्डमा पनि त्यसमा पनि 20 नम्बर काटिन जान्छ। त्यसरी नै श्रीमती भइसकेपछि पनि श्रीमान छँदा छँदै मेरो बोयफ्रेन्ड बोयफ्रेन्ड भनेर घुम्न गए तापनि अनैतिक सम्बन्ध राख्न गयो भने पनि त्यसमा पनि 20 नम्बर काटेको खण्डमा 60 नम्बर, 60% पशुको स्वभाव हुन जान्छ। किनभनेदेखि कुकुरहरूको, पशुहरूको मेरो श्रीमती श्रीमान भन्ने हुँदैन। त्यसकारण मानिसहरू पनि त्यही स्वभाव आएको खण्डमा 20 नम्बर त्यसमा काटेको खण्डमा, माइनस हुन गएको खण्डमा 60% पशु स्वभाव हुन जान्छ। त्यसकारण झुट कुरा बोल्ने र जाँड रक्सी आदि खाने प्रवृत्ति मानिससँग भएको खण्डमा त्यो पाँच नियममध्ये एउटै नियम पालन गर्न नसकेको खण्डमा मानिस मानिस मात्र, नाउँ मात्र मानिस हुन जान्छ। त्यसकारण हामी बुद्ध धर्ममा प्रवेश हुनु भनेको पवित्र मानिस बन्नको निमित्त, शुद्ध मानिस बन्नको निमित्त, कम्प्लिट 24 क्यारेटको सुन जस्तै पवित्र हुनको निमित्त गृहस्थीको जीवनमा, गृहस्थी जीवनमा मात्रै पञ्चशील पालन मात्र गरे पुग्छ। तर त्यागी जीवन, सामनेर वा भिक्षु जीवन जिउने हो भनेदेखि आफ्नो भगवान बुद्धले दिनुभएको उपदेश अनुसार हामीले नियम पालन गरेको खण्डमा 24 क्यारेटको सुन जस्तो बनेर जीवन बिताउन सकिन्छ, सुख शान्ति प्राप्त हुन्छ। हामीले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्ना रिश्तेदारहरूलाई पनि सुख शान्तिसँग मद्दत गरेर सुखपूर्वक जीवन बिताउन सकिन्छ। यदि पञ्चशील एउटै पालन गर्न नसकेको खण्डमा आफूलाई पनि हानि नोक्सान हुन जान्छ, आफूलाई अरूले विश्वास पनि गर्दैन। त्यसकारण भगवान बुद्धको शिक्षा साइन्टिफिक तरिकाले दिनुभएको हुनाले मानिस पनि पुरा गुणवान भएर जीवन बिताउनको निमित्त पनि भगवान बुद्धले यो पञ्चशीलको उपदेश गृहस्थीहरूको निमित्त दिनुभएको थियो। तर भगवान बुद्धले कुनै व्यक्तिलाई जबरजस्ती पञ्चशील पालन नै गर्नुपर्छ भनेर उपदेश दिनुभएको थिएन। त्यसकारण चाहे पालन गरोस् कम्प्लिट मानिस बन्नको निमित्त, चाहे पालन गरोस्, चाहे कम्प्लिट मानिस नबन्ने हो भने पालन नगरे तापनि हुन्छ। तर हामी भगवान बुद्धको उपदेशलाई अध्ययन गरेर सुखपूर्वक, आनन्दपूर्वक, मङ्गलमयसँग जीवन बिताउनको निमित्त भगवान बुद्धको उपदेश हामीलाई मात्र होइन, बौद्धहरूलाई मात्र होइन कि सम्पूर्ण विश्वमा रहेका सम्पूर्ण प्राणीहरूलाई, मनुष्यहरूलाई, देवताहरूलाई पनि नभई नहुने शिक्षा दिनुभएको हुनाले नै भगवान बुद्ध बन्न गएको हो, बुद्ध बन्न गएको हो। त्यसकारण भगवान बुद्ध यस्तो पवित्र हुनुहुन्छ कि अरूले थाहा नपाइकन कुनै प्रकारका पाप कर्म, प्राइभेट पाप नगर्ने भएको हुनाले नै उहाँलाई बुद्ध भनिन्छ। त्यसरी नै हामीले धर्म, उहाँले दिनुभएको उपदेश साइन्टिफिक तरिकाले, साइन्टिफिक भन्नुको मतलब उहाँले दिनुभएको उपदेश हजारौँ लाखौँ वर्ष अघि पनि सत्य नै भइरहन्छ। अहिले वैज्ञानिक युगमा आएर पनि पण्डित, विद्वान, साइन्टिस्ट, दार्शनिकहरूले पनि आवश्यक हुने गरिकन यो वैज्ञानिक युगमा आएर पनि उहाँले दिनुभएको उपदेश सत्य नै भइरहन्छ। हजारौँ लाखौँ वर्षपछि गए तापनि उहाँले दिनुभएको उपदेश सत्य नै भइरहन्छ। जसरी 3 रुपियाँ र 4 रुपियाँ जुनसुकै ठाउँमा जम्मा गरे तापनि त्यो 7 रुपियाँ नै हुन्छ। जसरी 3 प्लस 4 is equal to 7 हुनै पर्छ। यदि 6 अथवा 8 हुन गएको खण्डमा त्यो हिसाब मिलेको छैन, सत्य हुन सक्दैन। तर भगवान बुद्धको उपदेश जुनसुकै ठाउँमा उहाँको उपदेश गए तापनि त्यो देवलोकमा होस्, चाहे मनुष्य लोकमा होस्, चाहे अमेरिका, जापानमा होस्, जुनसुकै ठाउँमा उहाँले दिनुभएको उपदेश सत्य नै भइरहन्छ। यस्तो तरिकाले उपदेश दिन सक्ने, दिनुहुने नै उहाँलाई बुद्ध भनिन्छ। त्यसकारण बुद्धका नौ प्रकारका गुण तपाईहरूले पनि राम्ररी अध्ययन गर्नुभएर, अध्ययन गर्नुभएको खण्डमा बुद्ध भनेको व्यक्ति, बुद्ध यस यस प्रकारका गुणले सम्पन्न व्यक्ति हुन् भनेर राम्ररी थाहा पाउन सकिन्छ। अनि मात्र हामीले भगवान बुद्धप्रति श्रद्धा, गहिरो श्रद्धा राख्न सकिन्छ। त्यसकारण बुद्धका नौ प्रकारका गुणलाई राम्ररी अध्ययन गरेर बुद्धको महत्त्व अनि मात्र जान्छ। तर उहाँले दिनुभएको उपदेश अघि भर्खर भने जस्तै जुनसुकै ठाउँमा जुनसुकै समयमा पनि सत्य नै भइरहन्छ। उहाँको उपदेश आदि मध्य अन्त्यसम्म कल्याण हुने गरिकन उपदेश दिनुहुने नै यो चक्रवालमा बुद्ध बाहेक अरू हुन सक्दैन। अरू उदाहरण एउटा, जुन अघि अघि हजारौँ वर्ष अघि यो पृथ्वीलाई च्याप्टो छ भनेर बाइबलमा होस् अरू अरू धर्मग्रन्थमा उल्लेख भएको पाइन्छ। तर ग्यालिलियोले यो पृथ्वी भन्ने च्याप्टो होइन, सुन्तला जस्तो गोल छ भनेर प्रमाणित उदाहरणसहित विभिन्न प्रकारका उदाहरण दिनुभएर दिएर जोग्राफीमा अथवा भूगोल पढ्दाखेरि यो पृथ्वी, हामी बसिरहेको जुन पृथ्वी छ, त्यो च्याप्टो होइन कि गोलो, सुन्तला जस्तो गोलो छ। च्याप्टो भए सूर्य उदय हुने बेलामा सम्पूर्ण विश्वमा एकैचोटि घाम लाग्छ, तर सुन्तला जस्तो गोल भएको हुनाले अमेरिकामा राति भयो भने हाम्रो नेपालमा हामी बसिरहेको ठाउँमा दिन हुन जान्छ। त्यसरी नै सुन्तला जस्तो गोल भएको हुनाले यो सबै ठाउँमा एकैचोटि घाम नलागेको भनेर विभिन्न प्रकारका उदाहरण दिएर प्रमाणित गरे तापनि कुनै धर्मावलम्बीहरूले त्यो प्रमाण पेश गरेको कारण हाम्रो धर्म ग्रन्थमा देवताको सत्य वचनलाई विरोध गर्यो भनेर यसलाई प्राणदण्ड दिएको, त्यो ग्यालिलियोलाई प्राणदण्ड दियो भन्ने हामीले विश्वको इतिहास पढ्दाखेरि थाहा पाउन सकिन्छ। त्यसकारण त्रिपिटक बुद्ध वचन त्यसरी नै अघि असत्य भएर पछि सत्य हुन र अघि सत्य भएर पछि असत्य हुने त्यस्तो किसिमको उपदेश भगवान बुद्धले कहिले पनि दिनु हुँदैन। अघि भने जस्तै उहाँको उपदेश जहिले पनि जुन ठाउँमा उपदेश दिनुभयो त्यो नेपालमा उपदेश दिनुभएको खण्डमा अथवा नेपालमा भिक्षुहरूलाई नियम बनाइदिएको खण्डमा नियम विधान भनेको नेपालको विधान नेपालमा मात्र लागू हुन्छ, भारतको विधान संविधान भारतमा मात्र लागू हुन्छ, तर अरू देशमा लागू हुँदैन। तर भगवान बुद्धको उपदेश, भगवान बुद्धले बनाइदिनु भएको भिक्षुहरूलाई जुन विनय पिटक यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भने नियम बनाइदिएको जुनसुकै ठाउँमा विश्वमा, चाहे अमेरिका होस्, जापान होस्, लन्डन होस्, नेपाल होस्, भारतमा होस्, सबै ठाउँमा लागू हुने गरिकन उहाँले दिनुभएको उपदेश सबै ठाउँमा, सबै विश्वमा पनि लागू हुन जान्छ। त्यो अलग अलग हुन जान्दैन। त्यसकारण भगवान बुद्ध संसारमा उत्पन्न हुन नै धेरै धेरै दुर्लभ व्यक्ति हुन्। त्यसकारण भगवान बुद्धलाई र उहाँले दिनुभएको उपदेश आदि मध्य र अन्त्यसम्म कल्याण हुने सँग हुने गरिकन उपदेश दिनुहुने नै भगवान बुद्धको उपदेश हो। त्यसकारण बुद्धको छ प्रकारका गुणको साथै सङ्घको नौ प्रकारका गुणलाई राम्ररी बुझ्न सके, थाहा पाउन सके हामीलाई धेरै नै फाइदा हुन्छ। मनुष्य भएर हामीले जीवित भगवान बुद्ध भेट्न नसके तापनि उहाँको उपदेश भएको बेलामा हामी मानिस भएर जन्म लिन पाएको पनि आफूले आफूलाई भाग्यमानी सम्झनुपर्छ। किनभनेदेखि यो संसारमा यस्तो समय पनि हुन आउँछ कि बुद्धको नाम निशाना नै, बुद्ध भनेको को हो भनेर थाहा नपाउने अवस्था पनि हुन जान्छ। बुद्ध उत्पन्न हुनुभन्दा अघि पनि बुद्धको नाम त छ, तर बुद्ध, जीवित बुद्ध कस्तो किसिमको बुद्ध हुन्छ भनेर त्यो थाहा पाउन नसकेको हुनाले नै मानिसहरू बुद्ध उत्पन्न, बुद्धत्व प्राप्त नगरेको अगाडि, गर्न नसकेको अगाडि, बुद्ध उत्पन्न नभएको अगाडि कसैले पनि मार्गफल प्राप्त गर्न नसकेको भनेर जसरी आलार कालाम उदक रामपुत्र जस्तो विभिन्न प्रकारका व्यक्तिहरूले मार्गफलसम्म प्राप्त गर्न सकेको छैन। हुन त तिनीहरू ध्यान बसेर आलार कालाम उदक रामपुत्र जस्तो ध्यान बसेर आकिञ्चन्यायतन विज्ञानञ्चायतन नेव संज्ञा नाय संज्ञा भन्ने हाइएस्ट ध्यान समाधि बसे तापनि तिनीहरूले स्रोतापन्नसम्म प्राप्त गर्न सकेका थिएन भन्ने बुद्ध जीवनी अथवा विश्वको इतिहासमा हामीले अध्ययन गर्न सकिन्छ। अब बुद्ध हुने व्यक्ति कस्तो हुन्छ भने बुद्ध हुने व्यक्ति 32 लक्षणले परिपूर्ण हुनुपर्छ। लक्षणको हामीले राम्ररी अध्ययन गर्नुपर्छ। 32 लक्षण भने कस्तो कस्तोलाई, कस्तो चिन्हलाई 32 लक्षण भनिन्छ, त्यो राम्ररी थाहा पाउनुपर्छ। बुद्धसँग अथवा सिद्धार्थ कुमारसँग 32 लक्षणले परिपूर्ण व्यक्ति हुन्। मानिस नै बुद्ध बन्छ, देवताहरू र कुनै ब्रह्मा इन्द्रहरू बुद्ध बन्न सक्दैन। बुद्ध बन्नको निमित्त मनुष्य लोकमा आएर मनुष्य नै भएर जन्म लिनुपर्छ। मानिसहरू मात्र सम्यक सम्बुद्धत्व प्राप्त गर्न सम्भावना छ, अरू देवताहरू बुद्धत्व प्राप्त गर्न सम्भावना छैन। त्यसरी नै बुद्धसँग उसको शरीरमा 80 प्रकारका साना साना व्यञ्जनहरू पनि छन्, त्यो पनि हामीले राम्ररी अध्ययन गर्नुपर्छ। त्यसरी नै बुद्धको चार ऋद्धिपाद भन्ने बुद्धसँग हुन आवश्यक छ। यसरी नै बुद्ध बन्नको निमित्त बुद्ध जन्मनु आमाको गर्भमा बस्न आएको बेलामा पनि बुद्ध हुने व्यक्ति आमाको गर्भमा 10 महिना नै गर्भमा बसेर मात्र जन्म लिनुहुन्छ। तर 9 महिना, 8 महिना, 11 महिना त्यसरी हुँदैन। त्यसकारण बुद्ध बन्ने व्यक्ति आमाको गर्भमा 10 महिना नै बसेर उहाँ जन्म लिनुहुन्छ। जन्म लिँदाखेरि आमा पनि विभिन्न तरिकाले सुतेर बच्चा जन्माउँदैन। आमा त्यस बेला उठेर नै बुद्ध हुने व्यक्ति जन्म दिनुहुन्छ। त्यसरी नै संसारमा बुद्ध बन्नुको निम्ति विभिन्न प्रकारका लक्षण, विभिन्न प्रकारका तरिका, विभिन्न प्रकारका नियमहरू पूर्ण गरेर मात्र यो लोकमा बुद्ध उत्पन्न हुन आउँछ। त्यसकारण अब यो संसारमा हामीले पञ्चशीललाई राम्ररी पालन गरेको खण्डमा हामी पनि कम्प्लिट मानिस बन्न पुगिन्छ। त्यसरी नै तपाईँहरू धम्म दायादहरू सामनेर बन्नको निमित्त, अब सामनेर बन्नको निमित्त तपाईँहरू यहाँ पाल्नु आउनुभएको हुनुहुन्छ। त्यसकारण सामनेर हुनको निमित्त सामनेर बनिसकेपछि, शील पालन गरिसकेपछि देवताहरूले पनि आएर सामनेरहरूलाई पनि वन्दना गर्न योग्य हुन जान्छ। तर सामनेरहरूले कुनै देवता आयो भने, राजा आयो भने, मन्त्रीहरू आयो भने तिनीहरूलाई वन्दना गर्नु, नमस्कार गर्नु आवश्यक हुँदैन। त्यसकारण भिक्षु बन्नु र सामनेर बन्नुमा, सामनेर भइसकेपछि, भगवान बुद्धको प्योर शिष्य बनिसकेपछि कसैलाई पनि आफू कुन अगाडि सामनेर बनेको हो, तर उसलाई हामीले अगाडि सामनेर बनेको अथवा अगाडि उपसम्पदा प्राप्त भइसकेका व्यक्तिलाई वन्दना गर्न मिल्छ। तर कुनै देवता, ब्रह्मा, इन्द्र आए तापनि, कुनै राजा, चक्रवर्ती राजा आए तापनि यी चीवर लगाइसकेपछि उसलाई नमस्कार गर्नु र वन्दना गर्नु पनि आवश्यक हुँदैन। तिनीहरूले, चक्रवर्ती राजाले अथवा राष्ट्रपति आए तापनि यदि श्रद्धावान भयो भने त्यो राष्ट्रपतिले पनि त्यो सामनेर अथवा भिक्षुलाई वन्दना गर्न योग्य हुन जान्छ। त्यसकारण शीलको महत्त्व, शील पालन गरिरहने त्यसको महत्त्व धेरै धेरै बुद्ध धर्ममा पाइन्छ। त्यसकारण हामीले अब संक्षिप्तमा आआफ्नो जीवन, शरीरलाई कन्ट्रोल गर्ने, वशमा राख्ने, वचनलाई कन्ट्रोलमा राख्ने, वचन र चित्तलाई वशमा राख्नु नै धेरै नै आवश्यक हुन आउँछ। त्यसकारण हामीलाई अब एउटा कथा, अघि घटिरहेको कथा एउटा छोटकरीमा तपाईहरूलाई सुनाउँछु। भगवान बुद्धको पालामा महाकात्यायन भन्ते गृद्धकूट पर्वतबाट भिक्षा जानको निमित्त ओर्लनु भई सहरमा भिक्षा जानको निमित्त पाल्नुभएको थियो। वर्षाकाल भन्ने ब्राह्मण राजगृहको प्रधानमन्त्री, त्यो सँगसँगै त्यसको अरू सैन्यहरू, पदाधिकारीहरू पनि सँगसँगै मन्त्रीसँग, वर्षाकाल ब्राह्मणसँग आएका थिए। तर त्यो प्रधानमन्त्रीले अथवा वर्षाकाल ब्राह्मणले त्यो महाकात्यायन भन्ते देख्दा साथै, अब महाकात्यायन भन्ते कस्ता किसिमका व्यक्ति हुन् हामीले देखेको छैन, तर त्यो ब्राह्मणले, त्यो मन्त्रीले महाकात्यायन भन्तेलाई बान्दर जस्तो मुहारको भिक्षु भनेर सम्बोधन गरेका थिए। बान्दर जस्तो मुहार भएको, बान्दर जस्तो मुख भएको भनेर सम्बोधन उसलाई प्रकाश पारेका थिए। तर मनमनमा मात्र प्रकाश गरेको होइन कि साउन्ड आएको हुनाले, बोलेको हुनाले अरूले पनि थाहा भयो। त्यो महाकात्यायन भन्तेलाई बान्दर जस्तो मुख भएको भिक्षु भनेको त्यो शब्द सुनेर उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, त्यो शब्द, त्यो मन्त्रीले बोलेको शब्द फैलिएर भगवान बुद्धलाई समेत अरूले भन्न गयो, भिक्षुहरूले अथवा भन्न गयो, महाकात्यायन भन्तेले वर्षाकाल ब्राह्मण त्यो मन्त्रीले बाँदरको अनुहार जस्तो भएको भिक्षु भनेर भन्यो भनेर भगवान बुद्धले त्यो शब्द सुनेको सुनै साथै भगवान बुद्धले भन्नुभयो कि यदि त्यो मन्त्री वर्षाकाल ब्राह्मण, त्यो मन्त्री राजगृहका प्रधानमन्त्रीले यदि त्यो व्यक्तिसँग, त्यो महाकात्यायन भन्तेसँग क्षमा नमागेको खण्डमा यही बेलुवन वनमा, जङ्गलमा त्यो बान्दर भएर जन्म लिन आउँछ, त्यो विपाकबाट बान्दर भएर जन्म लिन आउँछ भनेर भगवान बुद्धले भिक्षुहरूलाई बताउनु भएको थियो। अनि भगवान बुद्धले जुन बोल्नुभएको थियो, भगवान बुद्धले बोल्नुभएको, भिक्षुहरूलाई उपदेश दिनुभएको, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, त्यो फैलिएर त्यही वर्षाकाल ब्राह्मणको कानमा पुग्यो रे। वर्षाकाल ब्राह्मण यति पोलिटिक्स गर्ने व्यक्ति हो, विद्वान पनि हो, पैसावाला पनि हो, अरू ब्राह्मणहरूले सलाम गर्नुपर्ने त्यो मन्त्री पनि हो। हामीले मन्त्री आयो भने तपाईँहरूले त उठेर सलाम गर्छ, के के गर्छ, के के गर्छ कि। त्यसरी नै वर्षाकाल ब्राह्मणले त्यो शब्द भगवान बुद्धले यस्तो भन्नुभएको भनेर सुन्नासाथै उसले थाहा छ कि भगवान बुद्धले बोल्नुभएको कुरा कहिले पनि असत्य हुँदैन रे, त्यो पनि थाहा छ। तर यदि त्यो ब्राह्मण महाकात्यायन भन्ते कहाँ गएर क्षमा माग्न गएको खण्डमा मेरो पोजिसन, मन्त्रीको पोजिसनमा धक्का पर्न जान्छ भनेर वास्तै गरेन रे। आफ्नो पोजिसनमा धक्का हुन जान्छ मन्त्री पदमा। ब्राह्मणहरू त कुनै कुनै ब्राह्मणहरू धेरै नै श्रद्धा बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति श्रद्धा राख्नेहरू पनि छन्, तर कुनै कुनै भगवान बुद्धलाई समेत गाली गर्न आउने ब्राह्मणहरू पनि भगवान बुद्धको पालामा रहेछन्। त्यसरी नै वर्षाकाल ब्राह्मणले विचार गर्यो कि यदि मेरो पोजिसन डाउन भएर गयो भने मेरो महत्त्व नै हुँदैन भनेर चुप्प लागेर ऊ बस्यो। तर उसले थाहा भयो कि म त मरेर क्षमा नमागेको खण्डमा मरेर यो बेलु भनेको त्यो राजगृहमा त्यो बाँसलाई बेलु भनिन्छ, बेलु वन भनेको बाँसै बाँस भएको त्यहाँ राजगृहमा एउटा बगैँचा छ ठुलो, त्यहाँ अहिले पनि गएको खण्डमा बाँदर पनि त्यहाँ अहिले पनि धेरै देख्न सकिन्छ। अनि उसले के विचार गर्यो भने अब त म त बाँदर भएर नि जन्म लिने भयो। अब बाँदर भएर जन्म लिइसकेपछि भगवान बुद्धले ठाउँ पनि तोकेर भन्नुभएको छ, तर म बाँदर भएर जन्म लिन गएको खण्डमा राम्रोसँग बस्नको निमित्त, राम्रोसँग खाना खानुको निमित्त, राम्रोसँग पानी पिउनको निमित्त अब के गर्नु पर्यो? त्यो बेलुवनमा गएर राजकोषबाट बाँदरहरूले के के खाने रुचाउँछ, त्यस्तो केरा भयो, फलफुल भयो, त्यहाँ रोप्न गएर सफा सुग्घर गरेर बाँदरहरू, अब म बाँदर भएर जन्म लिएर त्यहाँ बस्नुपर्छ, अब मलाई के के चाहिन्छ त्यो अवस्थामा भनेर पोखरी बनायो, सफा सुग्घर गर्यो, विभिन्न प्रकारका रुख खानेकुरा त्यो त्यहाँ रोप्न गयो। त्यहाँ रोपा हुनको निमित्त अदर गर्नुभयो। अनि पछि त्यो वर्षाकाल ब्राह्मण मन्त्री भए तापनि, धेरै पैसा भए तापनि त्यो मरेर त्यही बेलुवनमा बाँदर भएर जन्म लिन गयो रे। अनि त्यो जन्म लिइसकेपछि क्रमशः बढेर आयो। अनि मानिसहरूले पनि हाम्रो स्वयम्भू, काठमाडौँमा स्वयम्भूमा त्यो के के बाँदरलाई केरा, त्यसरी मकै के के खानको निमित्त लिएर जान्छ नि है, त्यो बेलुवनको छेउमा बसेर वर्षाकाल त्यो बेलामा पनि बाँदरको नाउँ पनि वर्षाकाल नै हो रे। ए वर्षाकाल भनेर बोलाएको खण्डमा त्यो बाँदर खानको निमित्त दौडेर आउँछ अरे, अरू आउँदैन। त्यो वर्षाकाल ब्राह्मण, त्यो मन्त्री बाँदर भएर जन्म लिन गएको त्यो बाँदर नै खानको निमित्त दौडेर आउँछ। अनि त्यही किसिमले हामीले यदि गल्ती गरिसकेपछि क्षमा माग्न सकेन अथवा गल्ती नै नगरेको खण्डमा हाम्रो जीवनमा सुखपूर्वक, आनन्दपूर्वक भगवान बुद्धको उपदेश अनुसार हामीले आचरण गरेर जीवन बिताएको खण्डमा भगवान बुद्धले प्राप्त गर्नुभएको जुन ज्ञान छ, त्यो ज्ञान समेत प्राप्त गरेर संसारको दुःखबाट पनि मुक्त हुन जान सकिन्छ। त्यसकारण सामनेर बन्नको निमित्त, चाहे भिक्षु बन्नको निमित्त पनि बुद्ध शासनमा जिउँदो भगवान बुद्ध भेट्न नसके तापनि उहाँको उपदेश भएको बेलामा हामी मानिस भएर जन्म लिएर बुद्ध शासनमा सामनेर बन्नु पनि धेरै नै हामी भाग्यमानी सम्झनुपर्छ। बुद्ध शासनमा प्रवेश हुनु नै हामीले धेरै धेरै नै भाग्यमानी सम्झनुपर्छ। त्यसकारण हामीलाई यस्तो सुअवसर प्राप्त हरेक जन्ममा पाउँदैन। हामी मरेर गइसकेपछि कहाँ कहाँ जन्म लिन जान्छ, नरकमा पनि उत्पन्न हुन सकिन्छ, पशु पन्छी भएर पनि जन्म लिन जान सकिन्छ, औपपातिक भनेर प्राणीहरू पनि, औपपातिक भनेर प्राणीहरू भएर पनि जन्म लिन जान सकिन्छ। त्यसकारण हामी अहिले बुद्ध शासन भएको बेलामा नै मानिस भएर जन्म लिएर यो सामनेर बुद्ध शासनमा प्रवेश गरेर सामनेर बनिसके पनि राम्ररी सामनेर शील, दशशील अथवा अरू अरू पनि धेरै शीलहरू पनि छन्, त्यो पनि राम्ररी पालन गरेर दान, शील, भावना अथवा शील समाधि प्रज्ञा पूर्ण गरेर, पूर्ण गरेको खण्डमा यदि एउटा मात्र शब्द बुद्ध वचन सुनेको खण्डमा, सुन्न पाएको खण्डमा हामी पारमिता पूर्ण व्यक्ति हो भने हामी बसेको ठाउँमा नै जन्म जरा व्याधि मरणबाट अलग अरहन्त पद निर्वाण समेत प्राप्त गर्न सक्ने सुअवसर पनि हामीलाई प्राप्त हुन सकिन्छ। यो पुण्यबाट, कुशल कार्यबाट हामी सबैलाई निरोगी, सुस्वास्थ्यकर, मङ्गल, दीर्घायुको साथै समय धेरै गइसक्यो, त्यसकारण मङ्गलमय भएर सुखपूर्वक आनन्दपूर्वक जीवन बिताई भगवान बुद्धले दिनुभएको उपदेश अनुसार राम्ररी त्यो उपदेशलाई अध्ययन गरेर सूत्रपिटक, विनयपिटक, अभिधर्म पिटक जति सक्यो त्यति आवश्यक बुद्ध वचन अध्ययन गरेर अध्ययन गरे अनुसार हाम्रो जीवनमा उतार्न सके, आचरण गर्न सके, पारमिता पूर्ण भएको हामी भएको खण्डमा यही जन्ममा पनि संसारको दुःखबाट मुक्त निर्वाण प्राप्त हुन सक्ने उपदेश शिक्षा यो बुद्ध धर्ममा निहित भएको छ। त्यसकारण तपाईहरू सबैले राम्ररी बुद्ध वचनलाई पालन गर्नुभएर शील समाधि प्रज्ञालाई राम्ररी आचरण गर्नुभएर भगवान बुद्धले प्राप्त गर्नुभएको उपदेशलाई राम्ररी सुनेर संसारको दुःखबाट मुक्त शान्तिपथ निर्वाण समेत चाँडै नै प्राप्त गरेर यो संसारको दुःखबाट मुक्त हुन सकोस् भन्ने कामना गर्नुभएर यसरी नै हामीलाई मात्र होइन अरूलाई पनि हामीले अध्ययन गरे अनुसार प्रचार प्रसार गरेर अरूलाई पनि सुख शान्ति प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुभई छोटो उपदेश यहीँ टुङ्ग्याउँछु। भवतु सब मङ्गलम्।